5 जना राजन पनि हो त।
सक्छ त अनि सक्दै।
आलेले जोस निकाल्यो।
अशोक श्रेष्ठको फेरि पनि उत्कृष्ट स्पाइकसँगै अत्यन्तै
17-12।
अत्यन्तै उत्कृष्ट उमेश सेन्चुरीको।
त्यसो नहानौँ यार।
अब सबै छिरिसक्यो, 200 रुपियाँले टिकट काटेर आउनु, भित्र आउनु।
खेलबाट हेर्ने सुदूरपश्चिम केटातिर केटा हेर्दै। आहा,
रेगुलर भलिबलको जस्तै यो प्लेटमा बललाई क्रस गर्नुपर्नेछ। केही कन्फ्युज भयो भने सोध्न सक्नुहुनेछ खेलाडीहरूले।
दियो दियो केटाहरूलाई। सर्भिसै रोटेसन गर्नुपर्ने रहेछ होइन। मिठो छोप्यो अहिले चाहिँ पहिलो सेट। आहा,
चेक छैन डबलमा हान्दाखेरि।
यो सन्जुहरूसँग हेर्दा मजा हुन्छ यिनीहरूको। अब सन्जु र यिनीहरूको ठिक छ। जसको डिफेन्स राम्रो छ उसले जित्ने हो कि यहाँ चाहिँ।
यसमा चाहिँ त्यही हो।
टिक लाएर खेल्ने नि अनि अहिले पो चेक नभएर उनीहरू ब्याङ्कमा हाने
उस्तै उस्तै टिमको चाहिँ हुन्छ होला हौ।
हो।
हेलो हजुर,
13मा कहिले सोच्छु हुने रहेछ यो पार्कमा।
आउन।
ए त्यसो नहानौँ यार।
अब सबै छिरिसक्यो, 200 रुपियाँले टिकट काटेर आउनु, भित्र आउनु। सिट सुरक्षित छ तिम्रो। सिटलाई यतातिर
ठिक छ।
त्यो खुल्ला बल छ। यो उसबाट खेलेको क्या यो मान्छेले यो जाउला खेलाड होइन अर्को के
जालखेलबाट हेर्ने सुदूरपश्चिम केटातिर केटा हेर्दै।
लमसम इन्ट्रेस्ट दाबिलो
त्यही भएर एट्याक लाइनै छ।
आहा, डबल चेकमा हान्ने, सिङ्गलमा त यिनीहरूले हानिहाल्छ नि।
सिङ्गलमा हान्ने यहीँ नै हान्यो भने के काम हुने सिङ्गलमा त।
सिङ्गलमा त हान्छ। हो
भाइ तिमी यहाँ बस। अब यसो गर, यसो झमेलो समेलो छ भने यसो हटाइदियो बस्ने ठाउँ हाम्रो यही हो हाम्रो
हिमाल सुरानी होइन यो?
मासु।
हो,
हिमाल
उताको त गण्डकी सेटै भइहाल्यो नि।
युके लन्डन गण्डकीको सेटै हो त।
गण्डकी सेटै हो। ऊ 5 जना ऊ राजन पनि हो त।
सक्छ त अनि सक्दै।
आलेले जोस निकाल्यो, विवास हाल्यो। आहा, आउट भयो यार।
आउट गण्डकीबाट आएर कुनै दादा यहीँ हो त किन हो किन हो मात्रै।
यो नि।
युके लन्डनबाट, युके लन्डनले स्पोन्सर गरेर कि
ए
स्पोन्सर राम्रै पाएछ, अस्ति दुई तिन ठाउँमा स्पोन्सर गरिरहेको थियो।
सुतेरै त गर्छ रहेछ, सुत्दै गर्छ त नि सुनार
14-19, 14-19।
फेसबुकतिर भन्दा खराब झ्याप पार्ने क्या कराउने
अनि पैसा पुऱ्याइदेऊ।
खेल अत्यन्तै रोचक बनिरहेको छ। चर्को घाम भए पनि यो घामलाई भुलिरहेका छौँ जस्तो लाग्छ।
खाने त खेल
यो खेल अत्यन्तै दर्शकहरूको लागि उत्कृष्ट बनेको छ। अत्यन्तै उत्कृष्ट स्पाइक हिमाल सुनारीको।
सन्जय र फेरि यो पहिला यिनीहरू सँगै खेल्दा आउँछ नि
यस्तै यस्तै स्पाइकहरू हामी आज मात्र होइन, भोलि पर्सिसम्म हामी हेर्न पाउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले बारम्बार भनिरहेका छौँ हाम्रो यस खेल प्रतियोगितामा नेपालका ख्यातिप्राप्त भलिबल खेलाडीहरूको पनि यहाँ प्रस्तुति रहनेछ, खेल प्रदर्शन रहनेछ। हामीले बारम्बार यहाँलाई जानकारी पनि गराइरहेका छौँ।
सन्जु
यहाँहरू यो अवसरबाट नछुट्नुहोला।
भर्खर रहेछ नि।
भोलिको दिनदेखि त अझ यहाँ हाउसफुल हुने हामी जानकारी पाइसकेका छौँ, किनभने हामीसँग अझैभन्दा अझै धेरैभन्दा धेरै टिमहरूको प्रतियोगिता भोलि छिट्टैदेखि भोलि बिहान 10 बजेदेखि नै सुरु हुनेछ सायद। त्यसैले पनि आफ्नो सिट सुरक्षित गर्नको लागि पनि बेलैमा आउनुहोला। यहाँहरूले नेपालका राष्ट्रिय खेलाडीहरूका खेलहरू यहाँ नजिकबाट अवलोकन गर्न पाउनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, यदि टिकट काट्न छुट्नु भएको छ भने कोही गेटमा रु 200 को टिकट काटेर हाम्रो खेल मैदानभित्र प्रवेश गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
फेरि यहाँबाट जानु अरे।
यतिखेर रङ्गीन युवा क्लब Baglung versus युके लन्डन बीच अत्यन्तै उत्कृष्ट गेम चलिरहेको छ। खेलाडीहरूका उत्कृष्ट खेलहरू हामी हेर्न पाइरहेका छौँ आदरणीय दर्शक महानुभावहरू।
23 18 पहिलो सेट है। धेरै भित्र दियो क्या।
र यसपछिको game DB travel and tour Banasthali Kathmandu versus Manohara कृषि सरकार समाज बीच हुँदै हुँदा खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनुहोला।
छोप्यो आलुलाई छोप्यो।
उमेश सेन्चुरीको स्पाइक अत्यन्तै उत्कृष्ट थियो, तर बल जालीमा हुन पुगेको छ।
त्यहाँ हान्न लाग्यो होइन, धेरै को पारेको केटाले।
त्यसको फाइदा रङ्गीन युवा क्लबलाई।
19-23।
सन्जयले त हान्नु पनि होला योपालि तर पिटाइदिनु
सेन्चुरीले यहीँ हानिदियो त्यसरी।
सोल त मिठो हुन्छ है केटाहरूले।
अत्यन्तै उत्कृष्ट प्लेसिङ गर्दै रङ्गीन युवा क्लबले आफ्नो खातामा एक नम्बर जोड्न सफल भएको छ।
20-23,
रङ्गीन युवा क्लबको 20 छ भने युके लन्डनको 23। उमेश सेन्चुरी असफल भएका छन्। यसको फाइदा फेरि पनि रङ्गीन युवा क्लबलाई।
भित्र बाहिर चाहिँ जहिले बस्नु हुन्छ है। ए
फेरि पनि अत्यन्तै चलाकीपूर्ण प्लेसिङसँगै रङ्गीन युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ।
22-23, 22-23,
नम्बर 22-23।
22-23 बुढा है।
उमेश सेन्चुरीकै उत्कृष्ट स्पाइक सँगसँगै युके लन्डन सेट पोइन्टमा पुग्न सफल भएको छ। नम्बर 24-22। अत्यन्तै उत्कृष्ट स्पाइक गर्दै फेरि पनि रङ्गीन युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल। नम्बर 23-24। अत्यन्तै उत्कृष्ट गेम, अत्यन्तै प्रतिस्पर्धात्मक गेम यसै पनि भन्न सक्ने अवस्था छैन। हेरौँ कसको नाममा पुग्छ यो पहिलो सेट। तर रङ्गीन युवा क्लब
त्यहीँ
मेरो बाइक के छ?
छ
अत्यन्तै राम्रो स्पाइक, अत्यन्तै राम्रो स्पाइक गर्दै रङ्गीन युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल।
त्यो बुलेट चाहिँ सार्दै जाउँ।
नम्बर 9-11। अशोक श्रेष्ठको अत्यन्तै लोभलाग्दो स्पाइक, यसको फाइदा फेरि युके लन्डनलाई।
आहा
खेल जति पछि उति आक्रामक बन्दै गइरहेको छ, उत्कृष्ट बन्दै गइरहेको छ, प्रतिस्पर्धात्मक बन्दै गइरहेको छ।
12-9 है
आदरणीय दर्शक महानुभावहरू, अत्यन्तै राम्रो चलाखीपूर्ण उत्कृष्ट प्लेसिङ गर्दै फेरि पनि रङ्गीन युवा क्लबले आफ्नो पक्षमा नम्बर जोड्न सफल भएका छन्। नम्बर 10-12, 10-12 रङ्गीन युवा क्लबको 10 छ भने युके लन्डनको 12 छ। अशोक श्रेष्ठको फेरि पनि उत्कृष्ट स्पाइकसँगै युके लन्डनले आफ्नो खातामा नम्बर जोड्न सफल। नम्बर 13-10। र हामीलाई यस कार्यक्रमलाई सफल बनाउनुको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूप्रति हामी यो मञ्चबाट सम्मान व्यक्त गर्न चाहन्छौँ।
13मा चाहिँ
यहाँले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीलाई देश होस् या देश बाहिरबाट होस्, जहाँ रहेर पनि नेपाली भलिबल जगतलाई, नेपाली भलिबल क्षेत्रलाई संरक्षण सम्वर्धनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूप्रति आयोजक टिम हार्दिक सम्मान व्यक्त गर्न चाहन्छ।
यो साइडको
अत्यन्तै उत्कृष्ट स्पाइक गर्दै युके लन्डनले आफ्नो खातामा फेरि पनि नम्बर जोड्न सफल भएको छ।
ए चुरोट त नखाइदिए हुन्थ्यो यार,
नम्बर 14-11।
बिजोग हुन आयो यार। खानेले त ठिक छ, नखानेले गाह्रो पर्छ।
फेरि पनि युके लन्डनले लगातार आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ। नम्बर 15-11। अत्यन्तै राम्रो स्पाइक थियो रङ्गीन युवा क्लबद्वारा, तर त्यसलाई सहज नियन्त्रणमा ल्याउँदै युके लन्डनले आफ्नो पक्षमा नम्बर जोड्न सफल भएको छ। सर्भिसमा उमेश सेन्चुरी। यसपछिको खेल लगत्तै DB travel and tour Banasthali Kathmandu versus Manohar Krishi Saukar समाजबीच हुने हुँदा खेलाडी साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले मन पराउनु भएका, यहाँहरूको मन मस्तिष्कमा बस्नुभएका खेलाडीहरूको खेल प्रदर्शन हुँदैछ। यस पश्चात पनि
अशोक श्रेष्ठ
इमान्दार रहेछ कि?
यस्तै उत्कृष्ट गेम हुने हुँदा यहाँहरूले रु 200को टिकट काटेर
लोसी खेल्छ क्या, लोसी खेल्छ क्या।
4 नम्बर।
सन्जु विक्रम शाह जस्ता उत्कृष्ट खेलाडी, राष्ट्रिय खेलाडीहरूको बेजोड खेल यहाँहरूले हेर्नको लागि गेटबाट रु 200को टिकट काटेर गेटभित्र प्रवेश गर्नको लागि पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
17-12
अत्यन्तै उत्कृष्ट स्पाइक गर्दै रङ्गीन युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ। नम्बर 13-17।
जो हार्छ त्यो नकआउट हो क्या अरे है यो।
लिग हो क्या? लिग हो, ए पल्लै बी पल्छ क्या नि। 18-13 है।
र यो गण्डकी प्रदेशका सेटर हाम्रो विकास आलेको यो चलाखीपूर्ण प्लेसिङसँगै नम्बर युके लन्डनलाई अत्यन्तै उत्कृष्ट, फेरि उत्कृष्ट प्लेसिङ गर्दै रङ्गीन युवा क्लबले आफ्नो खातामा फेरि पनि नम्बर जोड्न सफल। खेल अत्यन्तै उत्कृष्ट बनिरहेको छ, प्रतिस्पर्धात्मक बनिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, बल फेरि फल हुन पुगेको छ युके लन्डनद्वारा। यसको फाइदा फेरि रङ्गीन युवा क्लबलाई।
नम्बर 15-18। उमेश सेन्चुरीको उत्कृष्ट स्पाइक, फेरि यसको फाइदा युके लन्डनलाई। सर्भिसमा विवास पुलामी पछिल्लो समयका अत्यन्तै लोकप्रिय सेटर पनि हुनुहुन्छ गण्डकी प्रदेशका।
पुलामी होइन, पुलामी त उताको ऊ अर्को छ।
अत्यन्तै उत्कृष्ट प्रदर्शन गर्दै फेरि मनोहर रङ्गिनी युवा क्लबले आफ्नो पक्षमा नम्बर जोड्न अत्यन्तै राम्रो स्पाइक गर्दै रङ्गिनी युवा क्लबले आफ्नो खातामा फेरि पनि नम्बर जोड्न सफल।
पुलामी त कोही स्पाइकर
जब खेल राम्रो हुन्छ, खेल खेल्नको लागि कुनै हाइटले प्रभाव पार्दैन भन्ने कुराहरू हामी प्रत्यक्ष देख्न सक्छौँ। यहाँको स्पाइकद्वारा अत्यन्तै उत्कृष्ट स्पाइक थियो। स्पाइकको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शकहरूको मन जित्ने खालका स्पाइकहरू हामी हेर्न पाइरहेका छौँ। यहाँप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। र नम्बर युके लन्डनलाई राम्रो स्पाइक गर्दै फेरि पनि रङ्गिनी युवा क्लबले आफ्नो पक्षमा नम्बर जोड्न सफल। नम्बर 19-23। सक्सेस क्रस, अत्यन्तै लोभलाग्दो स्पाइक, यसको फाइदा युके लन्डनलाई। नम्बर 24-19, यानि कि युके लन्डन सेट पोइन्टमा पुगिसकेको छ। अत्यन्तै उत्कृष्ट स्पाइक गर्दै रङ्गिनी युवा क्लबले पनि आफ्नो पक्षमा नम्बर जोड्न सफल। नम्बर 20-24। ल गेम हेर्दा हेर्दै सकिएको छ। अत्यन्तै प्रतिस्पर्धात्मक गेम हुँदाहुँदै पनि युके लन्डनले आफ्नो पक्षमा।